नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखलाको प्रकोप, 2 जनाको मृत्यु, 300 बढी बिरामी अस्पताल भर्ना, बरन्डा र भुइँमा राखेर उपचार गरिँदै। ललितपुर महानगरपालिकाले 4 वर्षमा बनायो 25 कानुन। आवश्यकता पर्दा मात्रै कानुन बनाउने परिपाटी महानगरमा पनि देखियो। विकास निर्माणमा भने फड्को। बाढीका कारण थङथिलो बनेको मनाङ अझै बौरिन सकेन। सरकारी तवरबाट कुनै सहयोग नपाएको पीडितको गुनासो। पुनर्निर्माण र पुनरुत्थानको पर्खाइमा मनाङवासी। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क। ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। र दशैं नजिकिएसँगै भक्तपुरको प्रजापति समुदायलाई माटोको भाँडो बनाउन भ्याइ नभ्याई, बनाउने सामग्री महँगिँदा पेसा नै सङ्कटमा। पालिका खबर अब विस्तारमा। तराईका अधिकांश जिल्लामा झाडा पखलाको प्रकोप वर्षेनी देखिने गरेको छ। खुल्ला शौच, दूषित खानेपानीका कारण सयौं नागरिकले झाडा पखलाका कारण अकालमा मृत्युवरण गर्नु परिरहेको छ। खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने तर त्यसका आधारभूत मापदण्ड पूरा नगर्ने, शुद्ध खानेपानी योजना गाउँ गाउँमा पुर्याए पनि लागू हुन नसक्दा सधैँ यो नियति दोहोरिने गरेको छ। केही दिनदेखि कपिलवस्तुमा प्रकोप फैलिएको छ। 300 बढी बिरामी अस्पताल भर्ना भएका छन्। 2 जनाको झाडा पखलाका कारण मृत्यु नै भयो। बिरामीलाई उपचार गराउन अस्पतालमा शय्या अभाव भएपछि बरन्डा र विद्यालयमा उपचार गर्नु परिरहेको छ। महामारीभन्दा फरक दृश्य देखिएको छैन कपिलवस्तुको कृष्णनगरमा। कतिजना बिरामी भएका छन् भन्ने यकिन तथ्याङ्क समेत निकाल्न सक्ने अवस्था देखिएको छैन। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट।
कपिलवस्तुको कृष्णनगर नगरपालिकाको वडा नम्बर 8 बहादुरगञ्जको यो परिवारले सोमबार राति अभिभावक गुमाएको छ। राति 9 बजे झाडा पखाला भएपछि उपचार गराउन लैजाने क्रममा यिनको पतिको मृत्यु भयो। सोही टोलका अर्का 8 वर्षीय बालकले निजी मेडिकलमा दम तोडे। अहिले सिङ्गो नगरपालिका नै महामारीको चपेटामा परेको छ। 300 बढीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
यार वार से पाइन कफन उफन कहिया कोनो विषय त जान 2-4 रुपया जोड़ लिया न नाई रहा, कल 1 रुपया नहीं रहा, तब तो मजबूर हो गया के न मैडम लोग कहिए कि लाओ पहले पुर्जी का 20 रुपया जमा करो इमरजेंसी।
प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीको टोली परिचालन भए पनि बिरामी हुने दर बढ्दो छ। मंगलबार रातिसम्म 120 जना बिरामी थिए। बुधबार बिहान 10 बजे बिरामीको संख्या 240 नाघेको छ। बिरामी थपिएपछि शिवराज अस्पताल बहादुरगञ्जमा शय्या अभाव भएको छ। 15 शय्याको क्षमता भएको अस्पतालमा 100 भन्दा धेरै उपचाररत छन्। थप 35 जनालाई उपचारका लागि प्रादेशिक अस्पताल बुटवल र तौलीहवा अस्पतालमा रेफर गरिएको छ।
अहिले हाम्रो हेर्ने हो भने हाम्रो अस्पतालमा अहिले चाहिँ यो 15 बेडको अस्पताल हो, तर बिरामी चाहिँ 100 जनाभन्दा बढी एडमिट हुनुभयो। त्यसमा पनि 20 जनाभन्दा बढी रिफर हुनुभयो। त्यसपछि बिरामीलाई हामी कटेगराइज गर्दै गयौँ। त्यहाँदेखि नै रिफर भइरहेको छ। तौलिया पनि रिफर गऱ्यौँ। तौलियामा जाने बिरामी 2-3 जना त आइसियुमै छन्। बुटवल पनि हामी प्रादेशिक अस्पतालमा पनि बिरामी पठाएको छौँ। त्यहाँ पनि कोही कोही आइसियुमा हुनुहुन्छ, कोही कोही जेनरल वार्डमै हुनुहुन्छ।
जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तु, प्रदेश स्वास्थ्य निर्देशनालयको अनुगमन टोलीले बिरामीको लक्षण र संक्रमणको अवस्था हेर्दा हैजा फैलिएको आशंका गरेको छ। रोगको पुष्टि गर्नका लागि केही बिरामीको दिशा नमुना सङ्कलन गरी ल्याबमा पठाएको छ। नमुनाको नतिजा आउन कम्तीमा 48 घण्टा लाग्ने अनुमान गरिएको छ। बिरामीको संख्या बढ्दै गएपछि लुम्बिनी प्रादेशिक अस्पतालबाट 2 जना र कपिलवस्तु अस्पतालबाट 4 जना थप चिकित्सक खटाइएको छ।
र 8 बजेदेखि नै हामी यो निरन्तर यो केसलाई म्यानेज गर्ने प्रयासमा अनि औषधिको जोहो गर्ने, जनशक्तिको जोहो गर्ने उसमा लागिरहेका छौँ। र बिहान तौलिया अस्पतालबाट 2 जना डाक्टर साहबहरू सँगै यहाँको जुन स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीहरूलाई पनि हामीले यहाँ खटाएका छौँ। औषधिहरू पनि जिल्लाबाट पनि आएको छ, प्रदेशबाट पनि आएको छ र यहीँ नगरपालिकाले पनि खरिद गरेर औषधिको अहिले पर्याप्त व्यवस्था भएको छ।
यता पालिकाले बिरामीको तथ्याङ्क समेत निकाल्न सकेको छैन। हाल उपलब्ध भएको तथ्याङ्क पनि शिवराज अस्पताल र घरमा पुगी जाँच गर्नेको मात्रै राखिएको छ। अझै पनि प्रभावितको एकिन संख्या आएको छैन। नगरपालिकाको वडा नम्बर 7, 8 र 9 का सुखरामपुर, जमुनी, देवानगढिया, बहादुरगञ्ज, गणेशपुर र डाबरा लगायतका बस्तीमा रोग फैलिएको छ। प्रभावित क्षेत्रमा बिरामी आफूलाई पाइक पर्ने ठाउँमा उपचार गराउँदै आएका छन्।
त्यही कारणले जिल्लाबाट हाम्रा साथीहरू जिल्ला स्वास्थ्य आउनुभएको छ। उहाँहरूले के भन्नुभयो भने अब यो पानीको एकचोटि हामीले स्याम्पल लिन्छौँ, अब त्यो धाराको पनि पानीको स्याम्पल लिन पर्यो र जुन 150 फिट तलको पानी छ त्यसको पनि लिउँ र 20 माथिवाला पनि लिउँ भन्ने उहाँहरूको। र हामीले त्यहाँ औषधि छिड्काउहरू पनि गरेछौँ र औषधि बाँडेछौँ। यही हो।
झाडा पखाला कसरी फैलियो भन्ने थाहा हुन सकेको छैन, तर दूषित पानीका कारण झाडा पखाला फैलिएको हुन सक्ने अनुमान छ। पानीको नमुना परीक्षणका लागि प्रयोगशालामा पठाएको छ।
योभन्दा अगाडि एकपल्ट 6 नम्बर अलिकति देखिएको थियो, हामीले त्यसमा चाहिँ नि बेलैमा सचेत गरेर कन्ट्रोलिङमा गऱ्यौँ। अब अहिले यो देख्दाखेरि के कारणले आयो, कि खाना हो कि पानी हो, अब यसमा चाहिँ नि कसबाट आयो त यो, अब यो त विशेषज्ञले हेर्लान्। र अब नगरपालिकाले चाहिँ नि आफ्नो साधन स्रोत र आफ्नो के भन्छ जनशक्तिलाई यहाँ अहिले नियन्त्रणलाई खटाएको छौँ।
उपचारका लागि आएका बिरामी मध्ये धेरै जसो बहादुरगञ्जमा रहेको खानेपानी ट्याङ्कीका प्रयोगकर्ता देखिएपछि पानीको नमुना परीक्षण गरिएको हो। प्रभावित क्षेत्रमा शौचालय नहुँदा धेरै जनताले बस्ती नजिक खुला शौच समेत गर्ने गर्दछन्। राज्यले नियम कानून र योजना बनाउँदा हरेक वर्ष दूषित पानी र खुला शौचका कारण सयौंले झाडा पखालाको प्रकोपबाट मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना हुँदै आएको छ।
काठमाडौं उपत्यकाको ललितपुर जिल्ला सुगम र दुर्गम मिसिएको पालिका भनेर चिनिन्छ, जहाँ अझै पनि त्यस्ता गाउँ छन् जहाँ विकासको आवश्यकता छ भने त्यस्ता सहर छन् जहाँ सबै थोक छ। स्थानीय तहको निर्वाचन भएको समयमा काठमाडौं महानगरपालिकासँग धेरै अपेक्षा नागरिकले गरिरहँदा ललितपुर महानगरपालिकासँग त्यति धेरै अपेक्षा भने गरेका थिएनन्। तर आश्चर्यचकित पार्दै ललितपुरले गरेको विकास र नागरिकप्रति देखाएको सदा सहयाताको चर्चा अझै पनि भइरहेको छ। विकास हेतु थुप्रै काम भएका छन् भने 4 वर्षमा महानगरले 25वटा कानून समेत निर्माण गरेको छ। पालिका खबरका लागि एक रिपोर्ट।
विकासको दृष्टिकोणले ललितपुर महानगरपालिका अरूभन्दा पृथक छ। प्राचीन नगरी भए पनि विकासमा छलाङ मार्न सकेको छैन। काठमाडौं उपत्यका खासै ठूलो नभएको र दुई महानगरसहित थुप्रै नगरपालिका भएकोले कुनै पनि मेगा प्रोजेक्ट सञ्चालन गर्नु परे एक आपसमा मिलेर काम नगरे सुखै छैन। त्यही भएर ललितपुरमा हुने विकासले काठमाडौं र काठमाडौँमा हुने समस्याले ललितपुर अछुतो रहन सक्दैन। तर पनि क्षेत्राधिकारभित्र रहेर पालिकाले फरक विकास गर्न प्रयत्न गर्दै आएको छ। यो बीचमा पालिकाले कानून निर्माणमा पनि जोड दिएको छ। हालसम्म महानगरपालिकाले विकासलाई गति दिन 25वटा कानून निर्माण गरेको छ। 4 वर्षमा ललितपुर महानगरले बनाएका कानूनहरू: ऐन 14वटा, निर्देशिका 3वटा, कार्यविधि 7वटा, मापदण्ड एउटा। ललितपुर महानगरपालिकाले बनाएका 25 ऐन, निर्देशिका र कार्यविधिहरू।
कोरोना संक्रमित बिरामीलाई प्रदान गरिने उपचार तथा राहत सहयोग सम्बन्धी निर्देशिका 2078, सार्वजनिक घरपालुवा जनावरको व्यवस्थापन सम्बन्धी निर्देशिका 2075, बाल संरक्षण समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2076, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2074, ललितपुर महानगरपालिकाभित्र आवासीय बालगृहको अनुगमन तथा नियमन कार्यविधि 2076, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, एकद्वार पर्यटन प्रवेश सेवा शुल्क व्यवस्थापन कार्यविधि 2075, बैठक भत्ता निर्धारण सम्बन्धी मापदण्ड 2076, विद्यालय शिक्षा सञ्चालन व्यवस्थापन तथा नियमनका सम्बन्धमा बनेका शिक्षा कार्यविधि 2076, बाँझो जग्गा व्यवस्थापन सम्बन्धी निर्देशिका 2077, उद्यमशील रोजगार कोष सञ्चालन कार्यविधि 2076, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2075, सहकारी ऐन 2075, फोहोर मैला व्यवस्थापन ऐन 2075, कृषि व्यवसाय प्रवर्धन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, न्यायिक समितिले उजुरीको कारवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075, आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2075, स्थानीय राजपत्र प्रकाशन सम्बन्धी ऐन 2075, स्थानीय राजपत्र विनियोजन ऐन 2075, स्थानीय राजपत्र प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075, विनियोजन ऐन 2075, अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन 2075, आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2075, राजपत्र प्रकाशन सम्बन्धी ऐन 2075, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075। कानून निर्माण पनि 4 वर्षमा आवश्यकताका आधारमा मात्रै निर्माण भएको देखिन्छ। कानून निर्माण गरिरहे भविष्यमा सहज हुन्छ भन्नेतर्फ भने पालिकाले सोचेको पाइँदैन। आवश्यक परे संशोधन गर्ने बाहेक नयाँ कानून बनाउनेतर्फ भने त्यति ध्यान दिएको पाइँदैन। 4 वर्ष अघि स्थानीय तहमा निर्वाचित भएर महानगरको नेतृत्व गरिरहेका चिरीबाबु महर्जनले ललितपुरमा फ्लाइ आभेर बनाउने आश्वासन दिएका थिए। ट्राफिक जाम घटाउन इन्टरसेक्सन राख्ने, सडक सधैँ सफा राख्ने जस्ता आश्वासन दिएका थिए। यो बीचमा महानगरभित्र साइकल लेन बनेको छ, तर 4 वर्षमा सोचे अनुरूपको काम भने भएको पाइँदैन। जनताको अपेक्षा र माग एकदमै बढी हुन्छ नै। ती मागलाई सम्बोधन गर्न 4 वर्षमा महानगर सक्षम भयो भएन त्यसको समीक्षा आउने दिनमा पक्कै होला। तर अब अन्तिम वर्ष भएकाले जनप्रतिनिधिले विकास र कानून निर्माणमा जोड दिनै पर्छ, किनभने उत्तम विकल्प भनेकै विकास र समृद्धिको खाका तयार पार्नु हो।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकाले शिक्षा क्षेत्रको विकासका लागि के गर्नुपर्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ।
निजी विद्यालयहरूले पनि पढाइको मेथड बुकहरू सेम सेम एउटै उसले निकालिदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ एक त। अनि अर्को कुरा चाहिँ यो फिसहरू चाहिँ मन परेको कुनैले कति, कुनैले कति, कुनैले कति धेरै त्यो हामीले उनी गर्न नसक्ने गरेर राखेको हुन्छ। त्यसको लागि पनि पालिका उसले चाहिँ हेरिदिएको भए राम्रो हुन्थ्यो।
निजी र सरकारी स्कुल चाहिँ अब पढाइमा पनि एउटै हुनुपर्यो हैन, किताबहरू पनि एउटै हुनुपर्यो, इङ्ग्लिस टकिङ हुनुपर्यो। अहिले यो इङ्ग्लिस भनेको अब विश्वमा चलेको अब भाषा भएर चाहिँ इङ्ग्लिसमा चाहिँ धेरै चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा फोकस गर्नुपर्यो।
प्रयोगात्मक नै छैन र नगरपालिकाले चाहिँ यसमा लाई चाहिँ यो पाठ्यक्रमलाई चाहिँ बदलेर प्रयोगात्मक र व्यावहारिक बनाउनु पर्छ।
सर्वसाधारण गरिब जनताका छोराछोरीलाई निःशुल्क शिक्षाको व्यवस्थापन गरिदियोस्। दोस्रो नम्बरमा शिक्षकहरूको तलब वृद्धि गरिदियोस्। तेस्रो नम्बरमा शिक्षकहरूलाई हौसला प्रदान गरिदियोस् र चौथो नम्बरमा शिक्षकहरूलाई योग्यता र क्षमताका आधारमा तालिमको व्यवस्थापन गरेर योग्य र सक्षम शिक्षकहरूलाई शिक्षण क्षेत्रमा प्रवेश गराइयो भने स्थानीय स्तरको शिक्षा चाहिँ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
शिक्षा बिनाको मान्छे चाहिँ एउटा चाहिँ आँखा बिनाको अन्ध जस्तै हुन्छ। त्यसैले सर्वसाधारण जनताको पहुँचसम्म जो अहिले पनि विद्यालय जान नपाएर कतिपय बालबालिकाहरू घरमै छन्, त्यस्ता घरमा रहेका बालबालिकाहरूलाई कुन तरिकाबाट विद्यालय लान सकिन्छ, त्यस्ता खालका योजनाहरू बनाउनु पर्यो।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखलाको प्रकोप।
2 जनाको मृत्यु, 300 बढी बिरामी अस्पताल भर्ना, बरन्डा र भुइँमा राखेर उपचार गरिँदै। ललितपुर महानगरपालिकाले 4 वर्षमा बनायो 25 कानुन। आवश्यकता पर्दा मात्रै कानुन बनाउने परिपाटी महानगरमा पनि देखियो। विकास निर्माणमा भने फड्को। बाढीका कारण थङथिलो बनेको मनाङ अझै बौरिन सकेन। सरकारी तवरबाट कुनै सहयोग नपाएको पीडितको गुनासो। पुनर्निर्माण र पुनरुत्थानको पर्खाइमा मनाङवासी। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क। ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। र दशैं नजिकिएसँगै भक्तपुरको प्रजापति समुदायलाई माटोको भाँडो बनाउन भ्याइ नभ्याई, बनाउने सामग्री महँगिँदा पेसा नै सङ्कटमा। असार 1 गतेको बाढीले मनाङ क्षत विक्षत भयो। सुन्दर बस्ती मर्स्याङदीमा मिसिए। गाउँले अहिले पनि छिमेकीको शरणमा छन्। कोही गाउँ छोडेर पोखरा र काठमाडौँ पुगेका छन्। बाढीले घर लगेको 4 महिना बित्न लागिसक्यो, तर हालसम्म उनीहरूको पुनर्वासबारे सरकारले योजना बनाएको छैन। केही बस्ती स्थानान्तरण गर्नुपर्नेछ। गाउँले मर्स्याङदीमा पानीको बहाव घटेसँगै भग्नावशेष खोस्रिन थालेका छन्। मनाङबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
मनाङको नासो गाउँपालिका 1 को ताल गाउँका स्थानीय घरभित्रको बालुवा निकाल्ने र सरसफाईमा व्यस्त छन्। बाढीले घर खण्डहर भएका भग्नावशेष खोस्रिएर भाँडाकुँडा खोजिरहेका छन्। बिस्तारै गाउँले गाउँ फर्किन थालेका छन्। जिल्लाभरिमा सबैभन्दा बढी क्षति भएको गाउँ नै यही हो। मर्स्याङदी नदीको बहाव घटेपछि उनीहरू गाउँ झरेर सरसफाई गरिरहेका हुन्। यो वर्ष गाउँपालिकामा मात्रै 43 घर पूर्ण क्षति भएका छन् भने आंशिक र उच्च जोखिममा रहेका सहित 85 घरमा क्षति पुगेको छ। घर गुमाएकालाई सरकारले स्थानान्तरण गर्ने योजना अझै बनाएको छैन। ताल गाउँ र सिरानतालका घरहरू तत्कालै स्थानान्तरण गर्नुपर्ने जिल्ला स्तरीय विज्ञ टोलीको सुझाव छ। तर स्थानान्तरणको पहल नहुँदा गाउँलेहरू गाउँमै फर्किएका हुन्।
अहिले चाहिँ आफ्नो एउटा नातेदार, आफ्नै फ्यामिली नातेदारहरू छ, त्यसमा उसको घरमा बसिरहेको छ अहिले। सोचेको थिएन यसरी त, पहिला पनि आएको थियो, आउनु त आएको थियो, फेरि खासै यतिको त आएको थिएन, अब खासै आउँदैन होला भन्ने सोच थियो। अब यो अहिलेसम्म चाहिँ यस्तो चाहिँ भएको चाहिँ थाहा थिएन।
अहिले पनि एउटा गाउँबाट अर्को गाउँ जान सक्ने अवस्था छैन। पुलहरू भत्किएका छन्, सडक छिया छिया भएको छ, गाउँ गाउँ बीचको सम्पर्क टुटेको छ। विभिन्न सङ्घ संस्थाले खाद्यान्न र लत्ता कपडाहरू सहयोग गरे पनि सरकारी तवरबाट सहयोग नपाएको उनीहरूको गुनासो छ। मनाङ प्रशासनले क्षतिको विवरण बटुलेर सङ्घ र प्रदेश सरकारलाई बुझाएको छ। यद्यपि ठोस कदम अघि बढेको छैन।
अब एउटा एउटा वडामा चाहिँ यताउता जानलाई पनि झुलुङ्गे पुलहरू सबै छिन्न भिन्न बनायो, हामीहरूलाई साह्रै दुःख दियो। हामी चाहिँ तिल्चेबाट आउनलाई यो भिर बाटो गरेर चाहिँ यो रुगुङ भन्ने ठाउँबाट झरेर आउने र त्यहाँबाट माथिबाट चाहिँ थोचे झर्ने, अब यसरी घुमेर हिँड्दाखेरि हामी चाहिँ 4-5 घन्टा लाएर चाहिँ एकदम दुःख पाइयो। र थोचे तिल्चे बिचको चाहिँ बाटो पनि सबै खतम थियो। हाम्रो तिल्चे गाउँले सबै जनश्रम गरेर चाहिँ बाटो पनि बनाएर अब अहिले घोडा खच्चर हिँड्ने बाटो बनाइरहेको छ।
संघ सरकारले मनाङलाई विपद सङ्कटग्रस्त जिल्लाको रूपमा घोषणा गरे पनि सोही अनुसार राहत र पुनर्स्थापनाको काममा ध्यान दिएको छैन। प्रदेश सरकारले मनाङका पूर्ण क्षति भएका घरलाई प्रति घर 2 लाखका दरले दिने घोषणा गरेको छ। प्रदेशको तथ्याङ्क अनुसार 75 घर पूर्ण क्षति भएका छन्। 1 करोड 50 लाख विपद व्यवस्थापन कोषमा जम्मा गरिसकेको सरकारले जनाएको छ। नासो गाउँपालिकाको बजेट पनि बाढी प्रभावितको पुनरुत्थानका लागि विनियोजन गरिएको छ। 1 करोड रुपियाँ पुनर्वास र पुनरुत्थान कार्यक्रममा खर्च गर्ने गरी छुट्याइएको छ।
हाम्रो विकास निर्माण भन्दा पनि हामी बाढीबाट पूर्ण रूपमा विस्थापित हुनुभएका घर परिवारलाई कसरी पुनर्स्थापित गर्ने भन्ने विषयमा बढी नै संवेदनशील छौँ र यो सन्दर्भमा सङ्घीय सरकारका, प्रदेश सरकारका महत्त्वपूर्ण पदाधिकारीज्यूहरू, मन्त्रीज्यूहरू पनि आएर यहाँ स्थलगत रूपमा अनुगमन गरेर जानुभएको छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले बाढी भइसकेपछि तत्कालीन अवस्थामा बसेको चालु आर्थिक वर्षको योजना छनौट गर्न बसेको गाउँसभामा चाहे प्रदेश सरकारसँग होस् चाहे सङ्घीय सरकारसँग हामी साझेदारी गर्ने भनेर रु 1 करोडको कोष स्थापना गरेर त्यही कोषबाट छिटोभन्दा छिटो बाढीबाट पूर्ण रूपमा विस्थापित हुनुभएका घर परिवार र बाढीबाट क्षतिमा पर्नुभएका अन्य घर परिवारलाई पनि फेरि सुरक्षित स्थानमा स्थानान्तरण गरेर उहाँहरूको जीविकोपार्जन सहज बनाउने दिशामा चाहिँ गाउँपालिका लागेको कुरा मैले अनुरोध गरेँ।
वर्षा घटेपछि अहिले मुख्य र भित्री सडक मर्मतको काम थालिएको छ। बेसी सहर चामे सडक केही दिनमा खुल्ने बताइएको छ। तर भित्री सडकका पुलहरू निर्माण गर्न बजेट अभाव भएकोले काम गर्न नसकिएको स्थानीयहरू बताउँछन्। धेरै ठाउँमा सडक रिरुट गर्नुपर्ने अवस्था छ। लघु जलविद्युत बगेका कारण गाउँहरू अन्धकार भएका छन्। मनाङका स्थानीय बस्ती स्थानान्तरण र पुनर्वासको पर्खाइमा छन्। सुनौ सरकार।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ काठमाडौँको किर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन। संघीय राजधानी रहेको जिल्ला काठमाडौँमा रहेको ऐतिहासिक नगर किर्तिपुरको समग्र विकासमा नगर प्रमुख महर्जन अब्बल साबित हुनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हस्, यहाँलाई पनि नमस्कार।
हामी सुरुवात गरौँ। ऐतिहासिक नगरको नगर प्रमुख हुनुहुन्छ मेयर साहब, बितेका 4 वर्षमा के के काम गर्नुभयो सुनौँ न।
यो किर्तिपुर नगरपालिकामा हामी आइसकेपछि अब विकासको चाहिँ पूर्वाधारतिर हामीले धेरै फोकसिङ गरेका छौँ। त्यसमा चाहिँ अब पूर्वाधार भन्नाले हाम्रो बाटोघाटो आउनुभयो, खानेपानी भयो, ढल भयो, ती क्षेत्रहरूमा चाहिँ हामीले एकदम उल्लेखनीय हिसाबले हामीले चाहिँ काम गरिरहेको अवस्था छ। यद्यपि यो बाटोको सवालमा चाहिँ अहिले फिनिसिङ हुने क्रम अहिले सुरु चाहिँ भएको छ। एक्सटेन्सन अहिलेसम्ममा हामीले 20 किलोमिटर भन्दा बेसी बाटो चाहिँ एक्सटेन्सन गरिसकेको अवस्था छ। पहिला चाहिँ अब 4 मिटरको बाटोलाई अहिले 8 मिटर, 11 मिटर, 14 मिटरसम्मको हामीले फराकिलो चाहिँ पारेका छौँ। त्यो काम चाहिँ हुँदैछ भने अर्को सामाजिक क्षेत्रतर्फ चाहिँ विभिन्न अब रोजगारका कार्यक्रम, विशेष गरी यहाँका चाहिँ विपन्न दलित महिलाहरूलाई हामीले चाहिँ रोजगारीसँग जोड्ने कामहरू गरेका छौँ। विभिन्न सिपहरू, तालिमहरू दिने कामहरू हामीले गरेका छौँ। र अर्को स्वास्थ्य सेक्टरमा सम्भवतः यो कहीँ पनि पालिकामा नभएको हाम्रो ज्येष्ठ नागरिकहरूलाई उच्च रक्तचाप र चाहिँ मधुमेहको औषधिहरू हामीले फ्री अफ कस्टमा बाँड्ने गरिरहेका छौँ।
जस्तो कि मेयर साहब, यो कोभिड पछिको विद्यालयको अवस्था चाहिँ कस्तो छ?
विद्यालय अहिले चाहिँ हामीले भौतिक रूपमा अहिले सुरु अहिले गरिसकेका छौँ हामीले यहाँ किर्तिपुरमा।
मेयर साहब, जनतासँग गरिएका बाचा चाहिँ पुरा गर्न कतिको कठिनाई भइरहेको छ यहाँलाई?
अब स्वाभाविक रूपमा हामी अब 15 वर्षको चाहिँ अब जनप्रतिनिधि भएको जुन ग्याप थियो, त्यो ग्यापको कारणले गर्दाखेरि हामीसँग चाहिँ अपेक्षाहरू, जनताका अपेक्षाहरू धेरै थिए। अब हामीले पनि अब सकेको नसकेको पनि गर्ने भन्ने खालको त्यस बेलाको एउटा हामीमा जोस थियो, त्यो अनुसार हामीले भन्यौँ होला कतिपय सवालमा हामीले र कतिपय हामीले चाहिँ गरेका पनि छौँ। मलाई लाग्छ हामीले जनतासँग चाहिँ बाचा गरेका खानेपानीको सवालमा, ढलको सवालमा हामीले त्यो कमिटमेन्ट चाहिँ लगभग पुरा गरेको जस्तो हो छौँ चाहिँ हामीले त्यो चाहिँ फिलिङ गरिरहेका छौँ भने यो बाटोघाटो एक्सटेन्सन गर्ने सवालमा, विभिन्न पार्कहरू बनाउने सवालमा, स्वास्थ्यको सवालमा पनि हामीले पूर्ण रूपमा गर्न नसके पनि मलाई लाग्छ हामीले 70% भन्दा बेसी अहिलेसम्ममा हामीले पुरा गऱ्यौँ भने हामीले चाहिँ दाबी गर्न सक्ने त्यो वातावरण चाहिँ हामीले बनाएका छौँ।
मेयर साहब, जस्तो नि सङ्घीय राजधानी रहेको जिल्लाको नगरपालिका हुँदा फाइदा चाहिँ के के हुने रहेछन्?
अब एउटा चाहिँ हरेक हिसाबको सूचनाको हिसाबले र यो सङ्घीय सरकारसँग चाहिँ यो सम्पर्कमा रहने र कोअर्डिनेसनमा चाहिँ समन्वय र सहयोगमा चाहिँ अलिकति सहयोग चाहिँ पुगेको जस्तो पनि देखिन्छ। यो एउटा चाहिँ राम्रो पक्ष छ भने र अर्को पक्ष चाहिँ अब यहाँ आउने चाहिँ अन्य किसिमका चाहिँ यो के अरे समायोजन नभएको त्यो सरुवाका लागि आउने कर्मचारीहरू विशेष त चाहिँ आफ्नो अध्ययनको लागि अथवा चाहिँ त्यसको लागि आउने त्यो एउटा चाहिँ अलिकति पक्ष हाम्रो चाहिँ नगरपालिकामै काम गर्ने भन्दाखेरि पनि यो काठमाडौँ आउन चाहने चाहिँ कर्मचारीहरू यता चाहिँ पठाइदिने सुरु सुरुमा त्यस्तो खालको घटनाहरू पनि घट्दै त्यो चाहिँ अलिकति नराम्रो पक्ष र यो राजधानीमै बसेपछि यो अरू थुप्रै किसिमको चाहिँ कोअर्डिनेसन गर्ने, सहयोग गर्ने सवालमा सहकार्य गर्न चाहिँ अलिक सजिलो चाहिँ भएको छ।
जस्तै कोअर्डिनेसन गर्ने सवालमा नै स्थानीय सरकारका कामलाई चाहिँ सङ्घ तथा प्रदेश सरकारबाट कतिको सहयोग भइरहेको छ?
अब कतिपय सवालमा अब सँगसँगै जानुको विकल्प छैन। जस्तै अब ढल जस्तो योजनाहरूमा, सडक जस्तो चाहिँ ठुलो आयोजनाहरूमा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारको चाहिँ र हाम्रो क्षमता रिसोर्सको हिसाबले पनि र ह्युमन रिसोर्सको हिसाबले पनि हामीसँग चाहिँ त्यस्तो खालको त्यो दक्षता चाहिँ नभएको अवस्थामा यो सङ्घीय सरकारसँग चाहिँ सहकार्य गर्नुको विकल्प चाहिँ हामीसँग छैन। यद्यपि केही केही सवालमा चाहिँ सहकार्य गर्न हामीलाई चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको छ। जस्तो चाहिँ अब सडक बनाउनु पर्यो भने त्यहाँ चाहिँ अब विद्युत प्राधिकरण पनि सँगै आउनुपर्ने, ढल निकास पनि आउनुपर्ने र अर्को चाहिँ खानेपानी पनि सँगै आउनुपर्ने हुँदाखेरि त्यो कोअर्डिनेसनको कामले गर्दाखेरि हामीले बाटोघाटोमा त्यति राम्रोसँग हामीले प्रगति गर्न नसकेको त्यो तितो यथार्थ छ। त्यस्तोमा चाहिँ अलिअलि त्यो समस्याहरू छन्। अन्यको हकमा चाहिँ छुट्टा छुट्टै किसिमले गर्ने हकमा चाहिँ हामीले राम्रोसँग चाहिँ कोअर्डिनेसन गरेर काम चाहिँ गर्न चाहिँ सकेका छौँ यो पछिल्लो हकमा चाहिँ।
मेयर साहब, किर्तिपुरको कला संस्कृतिलाई जोगाउने खालका के के कार्यक्रमहरू लागू गर्नुभएको छ त्यो पनि भनिदिनुहोस् न।
हजुर, यो विशेष गरी अब उपत्यकाकै काठमाडौं, भक्तपुर, ललितपुर पछिको चाहिँ महत्त्वपूर्ण चाहिँ सांस्कृतिक नगरीको रूपमा किर्तिपुर चाहिँ अहिले पनि लिने गरिन्छ र मलाई लाग्छ अहिले चाहिँ यो यहाँको चाहिँ टिपिकल यो यहाँको चाहिँ जुन संस्कृति छ, यहाँको सम्पदा छ, त्यो संरक्षणको लागि हामी किर्तिपुर नगरपालिकाले सुरुदेखि नै हामीले प्रयास गरिरहेका छौँ र यहाँको चाहिँ मूर्त र अमूर्त सम्पदालाई संरक्षण गर्ने सवालमा मलाई लाग्छ किर्तिपुर नगरपालिकाले अन्य पालिकाले नगरेका कामहरू हामी गरिरहेका छौँ। हामीले विभिन्न यहाँको चाहिँ दाफा संस्कृति संरक्षणको लागि, धिमे बाजा संस्कृति संरक्षणको लागि हामीले यो मासिक रूपमा पनि हामीले केही केही अनुदानहरू दिने कार्यक्रम राखिरहेका छौँ। त्यसै गरी यहाँको चाहिँ पार्टीहरू जहाँ चाहिँ हाम्रो दाफा बजाइन्छ, हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूको चाहिँ एउटा जनजीविकासँग जोडिएको त्यो फल्चाहरूलाई करिब करिब हामीले 20, 25, 30वटा चाहिँ त्यो पार्टीहरू निर्माण गरिरहेका छौँ। त्यसै गरी ढुङ्गे धाराहरूको संरक्षण, पोखरीहरूको संरक्षण, मठ मन्दिरहरूको संरक्षण, त्यो विहारहरू होइन, त्यस्तो चाहिँ थुप्रै खालको यो सम्पदा संरक्षणको कामहरू चाहिँ हामीले गरिरहेका छौँ।
अन्त्यमा मेयर साहब, कार्यकालको अन्तिम वर्षमा तपाईँहरूका प्राथमिकताहरू चाहिँ के के छन्, के के योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर काम गरिरहनु भएको छ अहिले?
अब अझै पनि मुख्य रूपमा त हामीले यो भौतिक पूर्वाधारलाई नै हामीले चाहिँ अझै पनि जोड दिए, किनकि भौतिक पूर्वाधार बिना अन्य पूर्वाधारहरू, अन्य चाहिँ कामहरू, आर्थिक गतिविधि गर्न सकिँदैन। जब चाहिँ बाटोघाटो नै राम्रो छैन भने त्यहाँ चाहिँ अन्य किसिमको आर्थिक गतिविधिहरू गर्न सकिँदैन। त्यसको लागि हामीले अझै पनि भौतिक पूर्वाधारलाई लिएका छौँ र भौतिक पूर्वाधारपछि हामीले भौतिक पूर्वाधार अन्तर्गत खानेपानी चाहिँ घर घरमा खानेपानी पुर्याउने अभियान हामीले चाहिँ सुरु गरिरहेका छौँ र अहिले किर्तिपुर नगरपालिकाभित्र रहेका करिब चाहिँ सबै घरहरूमध्ये 200 देखि 250 घर बाहेक सबैमा हामीले त्यो धाराहरू अहिले पुर्याइसकेका छौँ। यो नयाँ बन्ने क्रममा अलि थोरै थोरै चाहिँ बाँकी छ। त्यसरी गरिरहेका छौँ। हामीले स्वास्थ्यलाई अब कोभिड पछि अब स्वास्थ्यलाई चाहिँ हामीले जोड दिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
अन्तिममा नि मेयर साहब, यहाँले गर्नुभएको जुन कामहरूप्रति नगरवासी चाहिँ सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई लाग्छ चाहिँ अब नेपालको एउटा चाहिँ अवस्था चाहिँ कस्तो रह्यो भने अलिकति हामी चाहिँ पोलराइज हुने होइन, त्यस्तो नहुने, एउटा चाहिँ तेस्रो आँखाबाट हेर्ने हो भने मलाई लाग्छ हामीले गरेको कामप्रति मलाई थुप्रैले चाहिँ तपाईँले चाहिँ राम्रो गर्नु भएको छ भन्ने खालकै मैले खबर पाएका छौँ। र यद्यपि चाहिँ यहाँ चाहिँ हामीले भनेका चाहिँ केही केही कामहरू हामीले चाहिँ गर्न सकेका चाहिँ छैनौँ। यसमा मैले अघि पनि भने मलाई लाग्छ 30% जति असन्तुष्टिहरू यहाँ यद्यपि छँदैछन् र हामीले 70% जति हामीले काम गर्न सकेका छौँ भन्ने हाम्रो चाहिँ ठहर छ।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पालिका खबर टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखलाको प्रकोप, 2 जनाको मृत्यु, 300 बढी बिरामी अस्पताल भर्ना, बरन्डा र भुइँमा राखेर उपचार गरिँदै। ललितपुर महानगरपालिकाले 4 वर्षमा बनायो 25 कानुन, आवश्यकता पर्दा मात्रै कानुन बनाउने परिपाटी महानगरमा पनि देखियो। विकास निर्माणमा भने फड्को। बाढीका कारण थङथिलो बनेको मनाङ अझै बौरिन सकेन। सरकारी तवरबाट कुनै सहयोग नपाएको पीडितको गुनासो। पुनर्निर्माण र पुनरुत्थानको पर्खाइमा मनाङवासी। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क। ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। र दशैं नजिकिएसँगै भक्तपुरको प्रजापति समुदायलाई माटोको भाँडो बनाउन भ्याइ नभ्याई, बनाउने सामग्री महँगिँदा पेसा नै सङ्कटमा। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
पर्वतको कुस्मा नगरपालिकाले बाल विकास सहयोगी र कर्मचारीको तलब गर्यो वृद्धि। पालिकाको निर्णयपछि बाल विकास सहयोगी र कर्मचारीले आन्दोलन स्थगित गरे। दशैं तिहार र छठ पर्व 2078 को अवसरमा सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिकाको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना। कार्यक्रममा जनप्रतिनिधि र स्थानीयको सहभागिता। धनुषाको सबैला नगरपालिकाले आर्थिक अनियमितता गरेको स्थानीयको आरोप। सूचना माग्न गत 4 असोजदेखि सङ्घर्ष समिति गठन गरेर रिले अनसनसहितको आन्दोलन जारी। कपिलवस्तुको कृष्णनगर नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा झाडापखालाको प्रकोप फैलियो। 2 जनाको मृत्यु, बिरामीको संख्या बढ्दै। उपचारका लागि पालिकाले स्वास्थ्यकर्मी खटायो। तनहुँको ब्यास नगरपालिकाले घर नक्सा पासको सम्पूर्ण काम अनलाइनबाट गर्न थाल्यो। अब घरमै बसेर नक्साको काम गर्न सकिने। खोटाङको साकेला गाउँपालिकाले लाभग्राहीलाई आर्थिक वर्ष 78-79 को प्रथम त्रैमासिक रकम वितरण गर्न थाल्यो। भत्ता बाँड्न वडा वडामा शिविर सञ्चालन। चाडपर्व नजिकिएसँगै पालिकाहरूले बजार अनुगमनलाई दिए प्राथमिकता। अनुगमनका क्रममा म्याद गुज्रेका सामान बरामद। रूपन्देहीमा 18 वर्षमाथिका 65,000 नागरिकलाई दशैं अघि कोरोना विरुद्धको भेरोसेल खोप लगाइने। 16 स्थानीय तहका 99 स्थानमा तोकियो खोप केन्द्र। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाद्वारा कर्मचारीका लागि कानुनी शिक्षा सम्बन्धी 2 दिने तालिम आयोजना। सेवा प्रवाह थप चुस्त हुनेमा कर्मचारी विश्वस्त। सल्यानको कपुरकोट गाउँपालिकाद्वारा धनबाङ स्वास्थ्य चौकीमा बहिरङ्ग उपचार केन्द्र स्थापना। पालिकाका अध्यक्ष भीमबहादुर सेनले गरे केन्द्रको उद्घाटन। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाद्वारा विद्यालयमा कार्यरत बाल विकास शिक्षक, लेखापाल र विद्यालय सहयोगीको तलब वृद्धि गर्ने निर्णय। दशैंको मुखमा पाउने भए शिक्षक र कर्मचारीले बढेको तलब। रामेछापको मन्थली नगरपालिकाले आमाबाबुविहीन बालबालिका संरक्षण गर्न कार्यक्रम सञ्चालन गर्ने। भत्ता लिन योग्य बालबालिकाले 25 कार्तिकसम्म पालिकामा निवेदन दिनुपर्ने। तलब भत्ता माग गर्दै म्याग्दीको बेनी अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। लेखापाल र मेडिकल सुपरिन्टेन्डेन्ट बीचको विवादले 3 महिनासम्म रोक्यो 123 जनाको तलब। ललितपुरको महालक्ष्मी नगरपालिकाले पालिकावासीलाई भेरोसेल खोपको पहिलो मात्रा लगायो। खोप लगाउन 11वटा केन्द्रको व्यवस्था। काभ्रेको पाँचखाल नगरपालिकाको सहयोगमा निर्माण भएको प्लानचोक माविको 8 कोठे भवनको नगर प्रमुख महेश खरेलले गरे उद्घाटन। पठन पाठनमा थप सहज हुने। सिन्धुलीको तीनपाटन गाउँपालिकाले विद्यालय, सहकारी संस्था र क्लबको लेखा परीक्षण गर्न इच्छुक लेखा परीक्षकलाई निवेदन दिन जारी गर्यो सूचना। 31 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। कास्कीको अन्नपूर्ण गाउँपालिकाले 50% अनुदानमा कृषकलाई जई घाँसको बिउ वितरण गर्ने। बिउ लिन कृषकले वडा कार्यालय र पशु सेवा कार्यालयमा सम्पर्क गर्नुपर्ने।
प्युठान नगरपालिकाले कोरोनाबाट ज्यान गुमाउनेका परिवारलाई नगद राहत उपलब्ध गराउन थाल्यो। प्रति परिवार 35,000 रुपैयाँका दरले रकम वितरण। पर्वतको महाशिला गाउँपालिकाले जिल्लामै पहिलो पटक किचन गार्डन कार्यक्रम सुरु गर्यो। तरकारी, फलफुल लगायत उत्पादनबाट पालिकालाई आत्मनिर्भर बनाउने योजना। र छोरी जन्माउने आमालाई प्रोत्साहित गर्दै काभ्रेको नवबुद्ध नगरपालिका पालिकाको सहयोगमा दाप्चा स्वास्थ्य चौकीले आमाहरूलाई नगद रकम प्रदान गर्यो।
नेपाल सरकारले पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि नगरपालिका मार्फत मासिक भत्ता दिने व्यवस्था गरेको छ। यस्तो अपाङ्गता परिचय पत्र वितरण निर्देशिका अनुसार पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिलाई वर्गीकरण गरेर भत्ता दिने गरिएको छ। पूर्ण अशक्त, अति अशक्त, मध्यम अपाङ्गता र सामान्य अपाङ्गता गरी चार भागमा वर्गीकरण गरेर संवैधानिक हक र अधिकार अनुसार अपाङ्गता भएकालाई भत्ता दिन थालिएको छ। बैतडीको सुर्नया गाउँपालिकाले यसरी नै वर्गीकरण गरेर भत्ता वितरण गर्दा अपाङ्गता भएका व्यक्ति दङ्ग परेका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट।
अपाङ्गता हुनु कसैको रहर होइन। कोही जन्मजात त कोही दुर्घटनाले अपाङ्गता हुन बाध्य छन्। तर शारीरिक कमजोरीका कारण कसैको पनि अधिकार हनन भने हुनु हुँदैन। अन्य नागरिक जस्तै उनीहरूले पनि अधिकारको प्रयोग गर्न पाउनुपर्छ। त्यही भएर सरकारले प्रोत्साहन स्वरूप अपाङ्गता भएका व्यक्तिलाई चार भागमा वर्गीकरण गरेर भत्ता दिने गरेको छ। संघीय सरकारले क र ख वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिलाई भत्ता दिने गरेको भए तापनि ग र घ वर्गमा पर्ने अपाङ्गतालाई भने भत्ता दिने गरिएको थिएन। तर बैतडीको सुर्नया गाउँपालिकाले गत आर्थिक वर्षदेखि ग र घ वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिलाई भत्ता दिन थालेसँगै अपाङ्गता भएका व्यक्ति खुसी भएका छन्। गाउँपालिकाले ग वर्गलाई 3500 र घ वर्गकालाई 3000 रुपैयाँ दिन थालेपछि उनीहरूको हौसला समेत पलाएको छ।
जो क र ख वर्गले मात्र पाउने अनि ग र घले चाहिँ पहिलेसम्म कुनै पनि सेवा सुविधा नपाएको थियो। यो पालिकाले चाहिँ यो चाहिँ गरेको हुनाले यो धेरै राम्रो स्थिति आएको छ। धेरै खुसी पनि छन् ग र घ वर्गका सम्पूर्ण। अहिले त्यो अनि त्यो परिचयपत्र बनाउने टोली पनि अहिले लगभग लगभग बढिरहेका छन्। त्यो जुन।
आजसम्म त सहयोग त पाएको छैन र पाइएलो भन्ने आशा छ, किनकि पाइएभटी दिएभटी गर्दैन कि कोही सूची हुन्छ र अब को गर्दैन कि नै गर्दैन, अब गाउँपालिकाले के सहयोग।
जिल्लाभरि अपाङ्गता भएका व्यक्ति 1300 बढी छन्। सुर्नया गाउँपालिकामा मात्रै 300 जना अपाङ्गता भएका व्यक्ति छन्। तीमध्ये सुर्नयामा ग र घ वर्गका अपाङ्गता भएका व्यक्ति 220 जना छन्। हालसम्मको यो तथ्याङ्क भए पनि अहिले थप अपाङ्गता भएको व्यक्तिको पहिचान गरी परिचय पत्र दिने काम भइरहेको छ।
सुर्नया गाउँपालिका अपाङ्ग परिचय पत्र वितरण समितिले जुन चाहिँ राम्रो अभ्यास हामीले गरेका छौँ कि ग र घ वर्गको जुन चाहिँ अपाङ्ग छ त्यसलाई परिचय पत्र दियौँ, तर त्यसलाई नेपाल सरकारको तर्फबाट कुनै भत्ता छैन। सुर्नया गाउँपालिका अपाङ्ग समितिले कार्यपालिका निर्णय बमोजिम हामीले चाहिँ ग र घ वर्गका अपाङ्गलाई पनि भत्ता दिने भन्ने कुरा चाहिँ निर्णय गरेका छौँ।
अपाङ्गता भएका व्यक्तिमा शारीरिक रूपमा मात्रै केही समस्या हुने गर्दछ। शारीरिक समस्या बाहेक धेरैजसो अपाङ्गता भएका व्यक्ति काम गर्न समेत सक्षम हुन्छन्, तर उनीहरू आफूले गर्न सक्ने काम समेत नपाएकोले बेरोजगार छन्। मध्यम र सामान्य अपाङ्गता भएका व्यक्तिलाई स्थानीय सरकारले रोजगारी दिन प्रयत्न गर्नुपर्ने बुद्धिजीवीको धारणा छ।
क वर्ग, ख वर्ग, ग र घ भनेर छुट्याएको छ। त्यसमा क र खलाई मात्र अपाङ्गताको लागि चाहिँ केही सुविधा दिएको छ र ग र घलाई चाहिँ दिने गरिएको छैन। तर त्यसमा चाहिँ अझै सरकारले एकातिर ती अपाङ्ग भएका व्यक्तिहरू आफू काम गर्न सक्दैन, त्यो गर्न सहयोग दिनु एकदम राम्रो कुरो हो सरकारको। उनीहरूलाई त्यो अपाङ्गले पनि कुनै न कुनै काम गर्न सक्छ भने ती अपाङ्गहरूले कुन काम गर्छन् त्यस सम्बन्धीमा चाहिँ हाम्रो स्थानीय सरकारले होस्, प्रदेश सरकारले होस् अथवा सङ्घीय सरकारले होस्, उनीहरूका लागि त्यो सिपको व्यवस्था चाहिँ गरिदिँदा एकदम राम्रो हुने थियो।
सामाजिक सुरक्षा भत्ता र अपाङ्गता भएका व्यक्तिलाई दिइने यस किसिमको सुविधा क्षणिक भने हुनुहुँदैन। यसलाई निरन्तरता दिन आवश्यक छ। अब आउने नयाँ नेतृत्वले पनि यो कामलाई निरन्तरता दिएर अपाङ्गता भएका व्यक्तिको घाउमा मलम लगाउन आवश्यक छ।
न गाउँ न सहर, छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखलाको प्रकोप, 2 जनाको मृत्यु, 300 बढी बिरामी अस्पताल भर्ना, बरन्डा र भुइँमा राखेर उपचार गरिँदै। ललितपुर महानगरपालिकाले 4 वर्षमा बनायो 25 कानुन। आवश्यकता पर्दा मात्रै कानुन बनाउने परिपाटी महानगरमा पनि देखियो, विकास निर्माणमा भने फड्को। बाढीका कारण थङथिलो बनेको मनाङ अझै बौरिन सकेन। सरकारी तवरबाट कुनै सहयोग नपाएको पीडितको गुनासो। पुनर्निर्माण र पुनरुत्थानको पर्खाइमा मनाङवासी। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क। ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। र दशैं नजिकिएसँगै भक्तपुरको प्रजापति समुदायलाई माटोको भाँडो बनाउन भ्याइ नभ्याई, बनाउने सामग्री महँगिँदा पेसा नै सङ्कटमा। दशैं नजिकिएसँगै यति बेला भक्तपुरका व्यवसायीलाई माटाका सामग्री बनाउन भ्याइ नभ्याइ छ, तर प्रविधिको प्रयोग भने हुन सकेको छैन। पुरानै शैली र सिपको प्रयोग गरेर भाँडा निर्माण हुने गरेको छ। पुस्तौंदेखि यही पेसा अँगाल्दै आएकाबाट माटोको भाँडा बनाइएको भए पनि बजारमा सोचे जस्तो व्यापार भने भएको पाइँदैन। भाँडा बनाउन आवश्यक सामग्री महँगिँदै जानु, बनाइएका भाँडाको मूल्य नउठ्दा कतिले त पेसा नै छोडिसकेका छन्, तर कति भने अझै पनि यही पेसालाई निरन्तरता दिइरहेका छन्। स्थानीय सरकारले सहयोग नगर्दा पेसा सङ्कटमा परेको गुनासो भने सुनिँदै गएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
यिनी हुन् कृष्ण लक्ष्मी प्रजापति। उमेरले 71 वर्ष टेकेकी उनी दैनिक जसो व्यस्त हुन्छन्। झन् नेपालीको महान चाड विजयादशमी नजिकैसँगै शरीरलाई आराम गर्ने समय समेत पाएकी छैनन् उनले। हरेक दिन सबेरै 5 बजे उठेर नृत्य कर्म, घरायसी धन्दा सकाएर माटाका भाँडामा रङ लगाउनेदेखि लिएर सुकाउने, भाँडाको आकार मिलाउनेदेखि हरेक काम गर्न भ्याउँछिन्। खाना खाएपछि बिहान 9 बजेदेखि 6 बजेसम्म माटोका भाँडा बनाउने कार्यमा व्यस्त उनको दैनिकी बनेको छ।
लिभः मतःसा वः वःसा पिकाये तये मज्यू। अले वः वल कि ज्या मरु। लिभः त्वःत कि लिमलाक लिभः वल मथां गांके मरक पिकः जुयाउ क भाला पिकायेउ वः वइ दुकाये लिभः जक त्वःसा भाषा लिमलाः धायेउ मरु। अले द्यः तपुया च्वन कि वः वइला भाला पिकायेउला मकायेउला छुयाउ।
15 वर्षको हुँदादेखि नै माटोको भाँडा बनाउन सुरु गरेको करिब 5 दशक पुगिसकेको छ। उनले यो पेसामै यति लामो समय व्यतीत गरिन्, तर पछिल्लो समय माटाको भाँडाको बिक्री कम हुँदै आएकोमा उनको दुखेसो छ। भक्तपुर नगरपालिकाको पोल्ट्री स्क्वायरमा प्रजापति समुदायले माटोका भाँडा बनाउँदै आएका छन्। पुर्ख्यौली पेसाका रूपमा काम गर्दै आएका उनीहरूले उपत्यका लगायत मुलुकका विभिन्न जिल्लामा भाँडा बिक्री पनि गर्दै आएका छन्। अझ दशैं र तिहार आएसँगै माटोको पाला, गमला, न्यानथाला अर्थात् जल राख्ने करुवा, सली, किसली लगायतको विभिन्न सामग्री बनाउन भ्याइ नभ्याइ हुन्छ। करिब 150 परिवारले दशैंमा 2 देखि 5 हजारवटा माटोको भाँडा बिक्री गर्दै आएका छन्। तर कोरोना महामारी र प्लास्टिकको भाँडाको प्रयोग बढेसँगै सामग्री बिक्रीमा कमी आएको उनीहरू बताउँछन्।
अहिले खासमा त्यो जाँदैन त्यति। अब कति भन्दा टोटल त्यति त भन्न सक्दैन होइन। त्यस्तो अब कलेजहरू 200-300 जति जान्छ होला। प्रायः छैन नि, यसको मार्केटै छैन अहिले। पहिलाकोहरूले सबैले यो माटोकोमा युज गर्छ। अहिलेको अब त्यो करुवाहरू त्यस्तो किनेर ल्याउँछ नि, अब त्यो त कहिले फुट्दैन। अब माटोको पहिलाको फुट्छ अनि अर्को वर्षलाई त अर्को वर्ष नयाँ किन्नुपर्छ। अब पहिलाकै राखिराख्छ नि उनीहरू।
भक्तपुरको पोल्ट्री स्क्वायरमा मात्र सीमित रहेको प्रजापति समुदाय भूकम्प गएसँगै सूर्यविनायक, लिवाली, भुलाचा लगायत विभिन्न स्थानमा बसाइ सरेर गएका छन्। पछिल्लो समयमा भाँडा बनाउनको लागि चाहिने काली माटीको समेत समस्या रहेको उनीहरूको गुनासो छ। बढ्दो सहरीकरण र जग्गा प्लटिङ गर्नेको संख्या भत्तै बढेसँगै कालमाटी ल्याउन समस्या हुँदै आएको छ। प्रति एक ट्रकको 9000 रुपियाँ तिरेर कालमाटी किन्नुपर्छ, तर कहिलेकाहीँ माटो बेच्ने मान्छे नै नभेटिने गुनासो उनीहरूको छ।
सबैभन्दा यो माटोको काम गर्नेलाई समस्या भने नै माटो हो अहिले। किन भन्दा चाहिँ सब अब पहिला त त्यो हाम्रो यो खापी भन्ने ठाउँमा चाहिँ त्यो माटो लिन जानुपर्छ। अहिले त्यहाँ सबै प्लानिङहरू भयो, अब माटो चाहिँ त्यहाँ घरहरू भयो, अनि त्यहाँ माटो लिन नै पाउने। अहिले त हामी माटो किनेर काम गरिरहेको छौँ।
पूजाआजामा माटाको भाँडा प्रयोग गर्नुलाई शुभ मानिन्छ, तर अहिले बजारमा कृत्रिम वस्तुतर्फ सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। माटाको भाँडा बनाएर जीवन धान्दै आएकालाई अहिले समस्या भइरहेको छ। महँगी चुलिँदा मारमा उनीहरू पर्ने गरेका छन्। जति नै व्यस्त दैनिकी भए पनि आर्थिक उपार्जनमा कठिनाई हुँदा कति त पलायन भइसकेका छन्। यो रोक्न स्थानीय सरकारले सहयोग गर्नु आवश्यक देखिएको छ।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा झाडा पखलाको प्रकोप, 2 जनाको मृत्यु, 300 बढी बिरामी अस्पताल भर्ना, बरन्डा र भुइँमा राखेर उपचार गरिँदै। ललितपुर महानगरपालिकाले 4 वर्षमा बनायो 25 कानुन, आवश्यकता पर्दा मात्रै कानुन बनाउने परिपाटी महानगरमा पनि देखियो, विकास निर्माणमा भने फड्को। बाढीका कारण थङथिलो बनेको मनाङ अझै बौरिन सकेन, सरकारी तवरबाट कुनै सहयोग नपाएको पीडितको गुनासो, पुनर्निर्माण र पुनरुत्थानको पर्खाइमा मनाङवासी। बैतडीको सुर्नया गाउँपालिकामा मात्रै 300 बढी अपाङ्गता भएका व्यक्ति रहेको तथ्याङ्क, ग र घ वर्गका अपाङ्गता भएकालाई पालिकाले भत्ता दिँदै। र दशैं नजिकिएसँगै भक्तपुरको प्रजापति समुदायलाई माटोको भाँडो बनाउन भ्याइ नभ्याई, बनाउने सामग्री महँगिँदा पेसा नै सङ्कटमा। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 70 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।